गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ पसल गएर पसल सफा गरेर पसलको काम सकेर चाहिँ म आइसकेको छु। अनि आज चाहिँ मेरो छुट्टै पर्सनल काम छ गाइज। सो आज चाहिँ म पसलमा धेरै टाइम दिन सक्दिनँ। अनि अब चाहिँ म खाना खाएर मुखसुख धोएर दारी सारी काटेर आज मेरो बाइक सर्भिसिङ गर्न पनि जानुपर्ने छ। अनि साबुनहरू पनि लिन जानुपर्ने छ। अनि एक ठाउँ मेरो पर्सनल काम छ, सो त्यहाँ पनि जानुपर्ने छ गाइज होइन। अनि त्यो काम सकेर चाहिँ म आउँछु। अनि आइसके पछाडि चाहिँ अब पसलमा टाइम दिनु पाउँछु, तर त्यतिखेरसम्म काम सकि पनि सक्छ जस्तो लाग्छ मलाई होइन। सो अब हेरौँ के हुन्छ। अनि अब दिपा, रेगा अनि विष्णु भाइहरू चाहिँ सबै अब यतैतिर हुन्छ नि। दिपा अब के के गर्दैछ। अनि दिदी पनि आज चाहिँ अब खानासाना खाएर चाहिँ गइ जानुहुन्छ। दिदीको नि आज काम छ। अनि दिदीले चाहिँ यहाँ हिजोको भात भुट्दै हुनुहुन्छ। अनि यति खाएर चाहिँ अनि म पनि निस्किन्छु, नुहाउँछु गाइज। अब चाहिँ खाना खान आँटेको गाइज। आज त म चाहिँ रसमा छु कि, यस्तो हतार हतार गरिरहेको छु नि गाइज, फेरि छोडिदिनु कि। अब यति खाना खाएर अनि म चाहिँ निस्किन्छु। रेगा, दिपा, दिदी अनि अम्मु चाहिँ अझै आएको छैन। आज दिदीले यस्तो मिठो बनाउनु छ गाइज, भन्छ जहिले मिठो बनाउनुहुन्छ, तर आज सादा पनि यस्तो मिठो हुन्छ नि गाइज। अब चाहिँ म नुहाउनु पऱ्यो गाइज। खाना खाइसकेँ, टक्क टन्न पेट फुट्ने गरी खाना खाएँ होइन। अनि अब दिदी र बहिनी चाहिँ खाना खाँदै हुनुहुन्छ अझै टक्क। अब म चाहिँ अब नुहाउनु गएँ गाइज। अहिले चाहिँ म निस्किसकेको छु गाइज घरबाट। अनि अब मेरो थोरै काम छ, त्यो काम सकेर बाइक सर्भिसिङमा दिएर अनि त्यस पछाडि म चाहिँ अलिअलि कामहरू सामानहरू पनि लिनु छ, साबुनहरू हो त्यो चाहिँ लिएर अनि म घर फर्किन्छु गाइज होइन, टक्क लगाएर। ल अझै म निस्किसकेको छु है त। यहाँ चाहिँ म साबुन किन्न आएको थिएँ डिरेक्सनको गाइज होइन। साबुन चाहिँ किनिसकेँ, तर ठ्याक्क फेरि पानी पर्न थाल्यो कि अब हेर्नु न ल, त्यो टेन्सन भने नि यार। म यामाहाको सर्भिस सेन्टर पुगिसकेको छु गाइज होइन, तर मैले चाहिँ के अरे सर्भिसिङ बुक नै ल्याउन बिर्सेछु क्या। अनि रेगालाई लिएर आइज भनेको छु, रेगा लिएर आउँदैछ। अनि त्यस पछाडि चाहिँ सर्भिसिङ गर्नुपर्छ। अहिले चाहिँ म सर्भिस सेन्टर पुगिसकेको छु। रेगा नि आइसकेको छ ठ्याक्क लाएर अब चाहिँ जानुपर्छ। सर्भिस सेन्टर त छोडिदिएँ कि गाइज, तर पानी पर्न थाल्यो कि हेर्नु न।
पानी पऱ्यो भने चाहिँ तेरो बाइक आउँदैन टक्क।
के मेरोमा पिपिएफ हालेछ नि त, हेर्न पानी अड्डेको। ल पानी चाहिँ बन्द भइसकेको छ। अब चाहिँ हामी घर फर्किन आँटेको। एकैछिनको लागि यस्तो पानी परेर यार है, आनन्दको भयो गाइस, पानी नै बन्द भयो। म चाहिँ एकछिन पसल जान्छु होला, पसल गएर त्यो रजिस्टर गर्नु छ। अनि रेगा चाहिँ दिपाको फोटोसुट गरिदिन्छ होला टक्क लगाएर। है पानी कति पर्छ भने गाइस, कति पर्छ के यार, त्यही भने।
दसैँ लाग्न लागिसक्यो त हौ।
मेली भित्री दादा आइसक्नुभयो। कसले त्यसै तर्साउँछ। माया के छ?
हजुर, ठिक छ, के छ?
I love you.
I love you too.
के भयो?
छोरीले चाहिँ I love you भनेर
के भयो? मम्मीले माया गरेको छैन आज तँलाई?
ह्यान्डसम के बुढो।
त्यही भएर त्यो सोरुमको केटीले उही हेरेको हेरै थियो हजुर, उहाँ लेख्नुको साटो त यता हेर्दै थियो।
के
हेर न त नि, मेरो माया ह्यान्डसम छ त हेरिहाल्छ।
के भयो? के भयो? यसले त आज छोडेकै छैन त। के भयो? बुझ मम्मी हुने जाऊ, मम्मीको त्यो कपडा बिगारिदियो जाऊ। चाहिँ यहाँ यसरी काम गर्दैछ, रिप्लाई दिँदैछ। अनि हाम्रो सामान अस्ति नैको कति धेरै आउन बाँकी थियो, अनि अहिले आएको छ अरे। अनि अहिले फेरि अब हामी जाँदैछौँ काम गर्नलाई पसलमा, म लिएर जाँदैछौँ। अनि दिपालाई पनि भोक नि लागेको छ अरे, खानेकुरा पनि लिएर आइदिन्छु। अनि मेरो बाइक नि छ, मेरो बाइक नि किमा नुडल्स ल्याइदिने होइन माया?
चाउमिन। चाउमिन हो के अरे?
ओ बफ कि चिकन?
मलाई बफमा।
चाउमिन होइन हजुर, चाउमिन।
होइन
किमा अलिक धेरै हालिदिनु भन ल, त्यसको बरु प्लस दिनु भन।
ल।
चाउमिन।
अनि मेरो बाइक पनि सर्भिसिङ हुन आँट्यो होला, सर्भिसिङ बाइक नै लिन जानुपर्छ एकछिनमा गाइज।
चाउमिन होइन,
अनि यहाँ आउँदा त सामान नै आएको रहेनछ भने स्टिल आउनै बाँकी छ अरे।
चाउमिन।
अनि अहिले चाहिँ स्टिच हान्दैछौँ हामी। सामान आइसकेको छ हाम्रो, अब यसमा स्टिच हान्नुपर्छ टक्क लाएर। किन हाँसेछ त यतिकै? के भएको छैन त्यतिकै? अहिले एकछिनमा रियाक्सन आउँछ, त्यो भएर यसो खिचिरहेको छु क्या।
के रियाक्सन?
केही न केही
के रियाक्सन?
कति बज्यो?
4।
आशिष।
तर मैले सुरुमा मोबाइल खोलेँ होइन, खालै गयो त्यहाँ त्यो नोटिफिकेसनले
त्यही त म त भन्छु होइन, केटो मुतेर आयो मैले होइन, अब हाँस्ला अब हाँस्ला भन्छु, मरे हाँस्दैन, यहाँ हेर्दा नि हाँस्दैन।
त्यही त म त्यो नोटिफिकेसन यहाँसम्म देखाउँछ नि त।
गाइस मैले रेगाकोमा होइन फन्नी वालपेपर राखिदिएको थिएँ क्या।
फड्कियो फड्कियो जी।
है अहिले खाजा चाहिँ हाम्रो भइसकेको छ फाइनल्ली। अब खाजा लिएर चाहिँ अब हामी टक्क एकछिन अझै पसलमा काम छ गाइस, पसलमा काम सकेर चाहिँ अनि हामी यो खाजा छोड्न जान्छौँ। अनि त्यस पछाडि मेरो बाइक लिन गाइस। ले प्याक गरिसकेको छ। अब चाहिँ हामी यो स्टिच हान्ने, अनि सीमाले नि खाजा ल्याइदिएको, सीमा नि अब खाजा खान्छ। म अब बाइक लिन जान्छु माया।
के बनाइराख्नु छ हौ?
के गर्न?
बाइक लिन।
के बनाइराख्नु?
यो अम्मुको लागि है, बिहानको लागि प्याकेजमा यहाँ।
हजुर के बनाएको हो तपाईँले त्यो?
यो मैले राइसको
चामलको भात।
के के बनाउँछ बनाउँछ मेरो माया। हुन चाहिँ के हो यो?
राइसको नुडल्स के, त्यो अर्को ऊ भयो नि त, त्यो गाउँको भयो, त्यो भयो, मेरो चाहिँ यो हुन्छ कि।
ओ my God, अनेक जाने छ हौ मेरो बुढीले नि।
यिनीहरूको सस मिठो छ क्या। तिमीले सस दिएनौ कि क्या उसलाई?
दिए।
हालेकै देखिरहेको छु नि तिमीले।
बेबीलाई भोक लाग्यो? अघि फेरि तिमीले बेबीलाई भोक लाग्यो भन्दाखेरि सीमा पो मुसुक्क हाँस्दै थियो।
त्यही सुनाउनलाई त भन्नु होला।
इस बिर्सिहालेछु क्या, अनि छिटो अनि त्यो सधैँ भन्ने बानी अनि।
म गएँ ल माया, ल बाई। अहिले चाहिँ हामी बाइक लिन आइसकेको छौँ हामी फेरि सर्भिस सेन्टर। अँ भने त दामी थियो कि बाइक सर्भिस भएर चिरिच्याट्ट भइसकेको रहेछ। अब बिल क्लियर गर्नु पऱ्यो। मेरो बाइक सर्भिसिङ भइसकेको छ। मैले भर्खर माथिदेखि चलाएर यस्तो मिठो साउन्ड, यस्तो दामी भइरहेको छ नि, कुरै छोडिदिनु। रेगाले चलाउने भन्दैछ। ल हिँड, स्टार्ट गर्नु, कस्तो मजा आउँछ बे है। साउन्ड पनि मिठो दिइरहेछ होइन। ल अब घरतिर गएर भेटौँ। रन्कायो केटोले बाइक मर्ने गरी, भर्खर फ्रेस फ्रेस भएको छ, उही रन्का छ क्यारे बाइक त।
पागलको दिइरहेको छ।
हो?
दुई गियरमै सही सही
साउन्ड पनि मिठो दिइरहेछ है, भर्खर नयाँ बाइक जस्तो के।
दामी लागिरहेछ, टक्क टक्क।
तेरो पनि अर्को पालि हाम्रै सोरुममै के अरे उसमै गराउँला यार।
8000 आयो त तेरो खर्च पनि।
अँ के अरे मेरो खोइ के के चेन्ज गर्यो गर्न चाहिँ होइन,
तर दामी बनाइदिएछ।
ल गाइस बाइक चाहिँ मेरो बाइक पनि पुरा A1 छ मेरो। फेरि एक वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो गाइज होइन, अहिलेसम्म not a single scratch guys होइन, न्युै छ होइन। अनि अहिले चाहिँ हामी पाइनएप्पल जुस खान आएको छौँ गाइज। मेरो ब्लेजर चाहिँ टक्क मैले यहाँ ड्राई क्लिनिङमा दिएको थिएँ अस्ति, टिलिक्क टल्किसकेको छ। हामी मासु किन्न आएको छौँ, विङ्स पकाउने रेगाले।
भाउजूको फरमाइसमा के यो
दिपालाई खानु मन लागेर त्यो भएर। अनि एउटा फेरि गोरी पुटेल कि के हो हौ यस्तो पुरा। आज त व्हाइट व्हाइट म्याचिङ म्याचिङ छ त। तिम्रो नि व्हाइट टी सर्ट अनि मेरो नि व्हाइट टी सर्ट। हेर्नु त कस्तो राम्रो जोडी हाम्रो त। हो रबने बनाए जोडी भनेको यही हो गाइस। आज 5 गते, भोलि के काम छ माया?
भोलि अस्मिता आउने अरे फोटोसुट गर्नु।
तिम्रो कि अस्मिताको?
अस्मिताको।
अनि भोलि 6 गते, भोलि अब यति अरू के काम छ? अरू त केही छैन होइन। 6 गते भोलि भइहाल्यो, पर्सि 7 8 9 10। अब रेगाले खाना पकाउँछ गाइस, म चाहिँ एकछिन पुसअप गर्छु। पुसअप चाहिँ मैले गर्न आँटेको एक हप्ता भइसक्यो। अनि फ्रेस फ्रेस हुन्छु अनि भिडियो सिडियो एडिट गर्नु पर्ला गाइस। रेगा फेरि गीत बजाउँदै खाना पकाउन थालिसक्यो है गाइस। अब ए यहाँ अब खानासाना पकाउनु तयारी गर्दैछ रेगाले। आज चाहिँ दिदीको काम थियो, खै के काम भन्दै हुन्थ्यो, त्यो भएर चाहिँ दिदी चाहिँ चाँडै जानुभयो क्या आज चाहिँ। रेगाले खानासाना पकाउन थालिसक्यो।
अब म चाहिँ भिडियो सिडियो एडिट गर्छु होइन। अब आज बाइक साइक सर्भिस गरेँ होइन। अनि आज दिपाले चाहिँ यहाँ सामानहरू यसरी छुट्याउनु थालिसकेको छ। अब के के काम अलिअलि बाँकी छ, त्यति सक्छ दिपाले पनि आफ्नो कामहरू। अनि ल, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.